हेलो साथीहरू, दर्शन नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आज पनि मैले बिहानैदेखि भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ बिहानको 7:30 भयो। अनि अब चाहिँ दसैँ आउन पनि धेरै दिन छैन, अब जम्मा जम्मी 5 दिन टिका लाउने, अब चाहिँ टिका लाउने दिन चाहिँ 5 दिन मात्रै बाँकी छ। अनि हामी चाहिँ दसैँको सरसफाइ गर्दैछौँ। हिजो अस्तिका दिनदेखि अलिअलि गर्दै, सबै एकैचोटि चाहिँ गर्न सकिँदैन, त्यही भएर। अनि 2081 सालको दसैँको चाहिँ सबैजनालाई शुभकामना भन्न चाहन्छु साथीहरू, सबैजनालाई चाहिँ दसैँको शुभकामना। अनि पोहोरको साल चाहिँ हामीले घरमा दसैँको टिका लगाएको थिएनौँ, जुठो परेको थियो। यसपालि चाहिँ हाम्रोमा टिका, यसपालि चाहिँ टिका लाउँछौँ घरमा चाहिँ। अनि यसरी पर्दाहरू ब्ल्याङ्केट धोएर सुकाएको छ हिजो चाहिँ। अनि पर्दाहरू सुकेकै छैनन्, आधी उधी तल धोएर सुकाएको छ। अनि यस्तो छ यहाँ चाहिँ गजाङ गुजुङ छ। हिजो अलिअलि सरसफाइ गरेको, एकै दिन सबै सफा गर्न पनि सकिँदैन, गाह्रो हुन्छ, त्यही भएर अलिअलि गर्दै यहाँको पर्दा सर्दा झिकेको छ हिजो। अब म चाहिँ हिजो यहाँ भुइँ पनि बढार कुढार गरेँ, पुसेँ मजाले सनाक सुनाक पारेँ। अब यो ओछ्यान सोछ्यान मिलाउँछु। अहिले चाहिँ भर्खर बिहानको 7:30 भयो। अनि यताको कोठा पनि हिजो सफा गरेको। यो चाहिँ गेस्ट रुम हो। दसैँमा अब यसो पाहुना साहुना आउँदाखेरि सुत्नुहुन्छ नि त यो कोठामा चाहिँ। अरू बेला चाहिँ यो कोठामा केही कामै पर्दैन आउने, सधैँ यो बन्दको बन्दै हुन्छ। अब दसैँमा चाहिँ पाहुना आउनुभयो भने चाहिँ बस्ने गरी यहाँ बस्नुहुन्छ। यो चाहिँ हाम्रो यो यतापट्टिको मेरो कोठा, अनि यहीसँग जोडिएको यता यो अर्को कोठा छ। अनि बाहिर चाहिँ यस्तो छ गज्याङ गुजुङ। अस्ति नै मकै थियो, अनि यहाँनिर मकै छोडाएर यहाँ मकै बोरामा मकै राखेको छ। उतापट्टि बोरामा खोया छन्, राख्ने ठाउँ नभएर यो चाहिँ यहीँ छ। अनि यो गलैँचा पनि धुनुपर्ने छ साथीहरू। यो गलैँचा चाहिँ जति धोए पनि जे गरे पनि यसमा धुलो चाहिँ कहिल्यै सकिँदैन। यो गलैँचा चाहिँ सफा गरेर साध्य पनि हुँदैन, त्यही पनि अब एकचोटि चाहिँ यसलाई पनि धुनुपर्ने छ। अनि आजको मौसम चाहिँ यस्तो छ, यस्तो छ। बिहानै घाम लागिरहेछ, तर गर्मी घाम लागे पनि गर्मी चाहिँ छैन, शीतल शीतलै छ। अब चाहिँ बिहान बेलुका चाहिँ अलिक शीतलै हुन थाल्यो। दिउँसो घाम लागे पनि घरभित्र बसिराख्दा त त्यति साह्रो गर्मी पनि हुँदैन दिउँसो पनि अहिले चाहिँ। अब चाहिँ म यो ओछ्यान सोछ्यान मिलाएर बढार कुढार गरेर पुसपास गरेर अनि देखाउँछु है त साथीहरू। यहाँ चाहिँ आराध्या र बेबीको पापा आउनुभएको थियो, हिजो राति 9 बजीतिर घर आउनुभएको थियो। अनि अहिले चाहिँ फेरि आफ्नै काममा जाँदै हुनुहुन्छ, बिहानको खाना पनि नखाई चिया खाएर। अनि बेबी र आराध्या चाहिँ तल खेल्दैछन्। मैले गलैँचा धुनलाई तल झारेको थिएँ, त्यही गलैँचामा चाहिँ खेलिरहेका छन्। उनीहरूको पापा चाहिँ आफ्नो ड्युटीमा जान आँट्नुभयो। अब सप्तमीको दिनदेखि मात्रै छुट्टी हुन्छ उसको पापाको चाहिँ। अहिले चाहिँ बिर्तामोडतिर जान लाग्नुभएको। साथीहरू, मैले आजको चाहिँ काम सकेँ माथिको चाहिँ। यी यस्तो पारेँ मेरो सुत्ने कोठा चाहिँ, ओछ्यान सोछ्यान मिलाएर बढार कुढार गरेँ, भुइँ पुसेँ ओरेँ, अनि यस्तो बनाएँ। अब यहाँ पर्दा नलाउन्जेल चाहिँ कोठा त्यति राम्रो देखिँदैन, पर्दा लगाएपछि चाहिँ अलिक राम्रो देखिन्छ। मेरो कोठा यस्तो भयो। अनि यता मेरैदेखि छेउको कोठा चाहिँ यस्तो भयो। अब यहाँ पर्दा नलाउन्जेल चाहिँ त्यति राम्रो देखिँदैन, पर्दाले नै खुलाउँछ कोठा चाहिँ। अब पर्दा सुकेकै छैन, भरे सुकेपछि पर्दा लाउँछु। अनि यस्तो भयो। यहाँ पनि मैले बढार कुढार गरेँ, पुसपास गरेँ, सोफा बाहिर निकालेको थिएँ, भित्र ल्याएँ। अनि भुइँमा यसरी ओछ्याएँ ओरेँ। अनि यहाँ चाहिँ किन यसरी यो ओछ्याएको भने तन्ना, अनि यो सबै हिजो डसनाहरू चाहिँ घाममा सुकाएर टकटक्याएर तन्नाहरू धोएर यहाँ तन्ना ओछ्याएको छु नि त, मैले मिलाएको छु नि त ओछ्यान मुनिबाट यसरी। अनि यो अब यो कोठामा त कोही सुतिँदैन, अनि अब 2-4 दिनमा 2-3 दिनमा पनि फेरि धुलो लाग्छ ओछ्यान उदी भनेर। अनि यो थोत्रे तन्नाले चाहिँ, पुरानो तन्नाले यसरी यहाँ छोपेर राखेको, धुलो नपरोस् ओछ्यानमा भनेर, धोएर सफा पारेको ओछ्यानमा धुलो नलागोस् भनेर चाहिँ यसरी छोपेर राखेको पुरानो तन्नाले। अनि यता बाहिर पनि पुसपास गरेँ। अब यो मकैको गज्याङ गुजुङ चाहिँ गाईले मकै खाइ नसकुन्जेलसम्म चाहिँ अब यो गज्याङ गुजुङ चाहिँ यहाँ यस्तै हुन्छ। अनि तलको एउटा डसना पनि आज मैले सुकाएको छु घाममा। अनि यता चाहिँ हाम्रो पूजा कोठा, अनि त्यहाँ जमरा रोपेको छ। यहाँ चाहिँ अब पस्न हुँदैन आज मैले, अब भोलिदेखि चाहिँ हुन्छ। आज चाहिँ मैले यहाँ पस्न मिल्दैन, यो पूजा कोठा भइहाल्यो। अनि अब चाहिँ म यो निस्लो तल माथिदेखि पुस्दै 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 तल जान्छु। अनि यसले पुस्दै पुस्दै तल गएपछि माथिको काम सकिन्छ। अनि तल पुसेकै छैन आज घर। आज ढिलो उठेर म चाहिँ ढिलो भयो नुहाइधुवाइ गरेर तल जाँदा ओर्दा, अनि बढारेको मात्रै छु। अब खाना खाइवरी पुस्ने तल चाहिँ। अनि रुगा लागेर बोली पनि यस्तो भइरहेछ साथीहरू। मैले माथिदेखि घर पुस्दै पुस्दै आएर यहाँ पुसिसकेँ। अब चाहिँ माथिको काम सक्यो। यहाँ तल चाहिँ मैले यहाँको डसना झिकेर सुकाएको छु अघि। यहाँ पनि यस्तो छ गज्याङ गुजुङ, यो सफा गर्नु छ, बढार्न छ। अब चाहिँ आराध्याको स्कुल जाने बेला पनि भयो, 8:30 भएछ, लुगा सुगा लगाइदिनु पऱ्यो। ऊ चाहिँ काकुको घर गएर चाहिँ म लिन जान्छु अब आराध्यालाई। साथीहरू, म चाहिँ आराध्यालाई लिन जाँदैछु। ऊ चाहिँ काकुको घर गएर चाहिँ। भाइ, के गर्छन् मामा भान्जा बसेर? के गरेका मामा भान्जा बसेर? पढेको? यो गाईले चाहिँ हान्छ, यस्तो छुच्चो छ, झुक्किएर यसको छेउबाट हिँड्यो भने चाहिँ मार्छ यसले चाहिँ। कहाँ गयो हाम्रो आराध्या र बेबी? कहाँ हिँडेको विपिन? लुगा लाउन स्कुल जाने बेला भयो। बेबी खोइ? हो, काकुसँग छिन्? आज स्कुल लाग्दैन तपाईँको? ए। नयाँ पाठाले घाँस खाँदै रहेछ, नयाँ पाठाले। ऐ नयाँ पाठा, यो होइन नयाँ पाठा, पुरानो हो यो। यही हो नयाँ पाठा। होक्से कति धेरै फलेको। कति राम्री हुनुभएछ नि आन्टी त। भोलि छोरा आउने भनेर होला आन्टी त आज त।
छोरा आउने भनेर फ्रेस मोड मान्यो आज हिजोदेखि त।
भोलि छोरा आउने भनेर आज आन्टी त पक्कै बल्नु भएको छ। के खाकी यसले?
उसलाई कति मनपर्छ।
के खाकी?
के खाएको नानी भनिदेऊ त। कस्तो मजाले खान्छ भने नि।
अचार? अचार?
साग रोपेको त्यस्तो छ पानी।
यता त होक्से फलेन छ नि धेरै यो बोटमा यसपालि।
उता फलेको छ।
धान पनि निस्किन थाल्यो। भोलि त काकु आउने, अनि बुवाले पिङ बनाइदिएको बनाइदिए हुनुहुन्छ भोलि काकु आउने भनेर। समीप काकु आउने अनि पिङ बनाइदिने भन्नुभएको थियो नि त अस्तिदेखि।
हो नानी?
अनि मैले अघि पिङ बनाउने है भनेको थिएँ।
अघि भनेको थिएँ नि तिमीले।
तिम्रो मावलामा के भएको छ बेबी भनिदेऊ त।
जुठो परेर पारेको छ।
ओइ, के भन्नु?
जुठो पारेको छ अरे सबै।
जुठो पारेर पादिएको छ अरे हौ। जे पाए त्यही। जुठो परेको छ अनि टिका लाउन मिल्दैन भन न।
हामी घरमै लाउने भन न।
अनि सेलरोटी खान पाइँदैन।
सेलरोटी खान पाइयो त, हिजो बुवा आएर ल्याइदिनु भएको होइन?
सेलरोटी तिहारमा पकाउनु पर्छ अब।
अनि पानीपुरी खान पाइँदैन।
हिजो आउनुभएको थियो नि त बुवा, अनि सेलरोटी ल्याइदिनु भएको थियो नि त।
उसले पानीपुरी खाने, अब भोलिपल्ट बनाउनु पर्छ समीप काकु आएपछि।
अनि त्यही अनि काकु आएपछि खानुपर्छ ल।
काकु आएपछि म बनाइदिन्छु पानीपुरी।
लु जाउँ अब आराध्याको कि काकुसँग आउँछौ एकछिनमा?
यति चेराको जुत्ता।
ए ल ल काकु अहिले बेबीलाई लिएर आउनु ल।
कस्तो मजाले बोल्न थालेको छ अनि।
आराध्या र हामी जाँदै गर्छौँ। आराध्याको आज स्कुल लाग्छ, भोलिदेखि मात्रै छुट्टी।
कति मजाले बोल्छ नि।
अघि माम पाकिसक्यो? माम पाको?
छैन, पकाउँदैछु अनि अचार बनाएको काँक्राको कि उसलाई एकजना खाइहाल्यो कि अनि अचार कति मनपर्छ खुर्सानी नहालिकन नहालिकन छुप्पा हालेर दिएको थियो।
ए अचार त उसलाई मनपर्छ नि, अचार त पिरो पनि खान्छ।
यति अचार र पानी खायो गुन्डाले।
भोलि चाहिँ ड्रोइङ चाहिँ कहाँ गयो?
अँ भोलि लागेर छुट्टी।
अनि भोलि
भोलि बेलुका त काकु पनि आइपुग्नुहुन्छ होला, अनि छुट्टी कति मजा।
काकु पनि आउनुहुन्छ।
सबिन दादा आउने होइन?
बुढाले
के गर्नुभयो? हिँड हिँड, छिटो हिँड, फेरि ढिलो हुन्छ। लुगा लाउनु छ, माम खानु छ, कपाल कोर्नु छ। के अरे?
बाजे पनि पिङ खेल्न आउँछ।
के को बाजे हो भाइ, भन न।
बाजे बाजे तर आउँदैन होला।
खेल्छ।
त्यसकै
ऊ पनि आउँछ नि, उसलाई नि दिदीहरू भएको ठाउँमा खेल्न मन लाग्छ नि त।
घरमा पिङ छ त।
अनि उसलाई एक्लै खेल्न अल्छी लाग्छ, अनि तिमीसँगै आउँछ खेल्न।
आउँदैन।
ऐ हेर न, नदेखे जस्तो गरेको हामीलाई, हामीलाई नदेखे जस्तो गर्छ त हो भाइ त। कपाल पनि हेर न कस्तो काटेको छ यहीँ। आम्मामा, डन छ डन। चुरा लाएको छ, सिक्री लाएको छ, डन भएको छ नि हौ। अनि हामी यता आउँदा नदेखे जस्तो गर्छ, उता उता फर्के जस्तो पो गर्छ त। के अरे? चाचा लाएको भाइ। अनि बाबाले विदेशबाट के के पठाइदिनु भएछ? चक्लेट अनि आउनु छ? ल भरे आउँछौँ ल, राखिदिइराख्नु है हामीलाई।
आराध्या चाहिँ खाना खाइवरी स्कुल गइसके, हामीले पनि खाना खाइसक्यौँ। अनि खाना खाएर भाँडासाँडा मस्काएर म चाहिँ अब बढार कुढार गर्न थालेँ। अब म चाहिँ यो सोफाहरू आज सबै डसना ससना झिकेर सुकाउने अनि पुसपास गर्ने आज चाहिँ भनेर चाहिँ थालेको। माथिको चाहिँ अघि सकेर आएँ, अब यो तल सफा गर्ने पाली।
बेबी, म के गर्छु अरे?
अनि मैले चाहिँ सबै सोफाहरू बाहिर निकालेको छु, डसनाहरू पनि निकालेको छ।
अनि काम नगर्नु त?
अनि म चाहिँ यहाँ सरसफाइ गर्दैछु।
यहाँ हेर न, अनि दसैँ आउन आँटेको छ, अनि सफा नगर्नु त घर? हाँ बेबी, कति काम गर्नुहुन्छ हौ हजुर चाहिँ भन्छन् मेरो बेबी। म चाहिँ यहाँ सोफा सफा गर्दैछु, झ्याल सफा गर्दैछु। लडिएला है, यस्तो फोहोर छ च्याप च्यापमा। यसलाई चाहिँ म अब सनक सुनुक पार्छु अनि चाहिँ देखाउँछु। यस्तो बनाएको छु यहाँ।
बाहिरबाट हेर्दा चाहिँ केही देखिँदैन फोहोरहरू साथीहरू, बढार्दा सधैँ बढारिन्छ तर त्यस्तो फोहोर जस्तो केही देखिँदैन, सफै हुन्छ। अनि यो सबै थोक डसना ससना झिकेर अब चाहिँ बढार कुढार गरौँ भन्यो भने चाहिँ कहाँदेखि फोहोर निस्किन्छ निस्किन्छ च्यापचुपबाट।
बस्न आउँदैन?
अनि म चाहिँ अब
काम्रो बनाउनु पर्छ, काम्रो। ए पछाडि पछाडि पल्टिने रहेछ बेबी त।
भाइ त म उसको पिङमा खेल्दिनँ।
डर समाउनु पर्छ है, लडिन्छ नि फेरि पछाडि।
भाइ त म उसको पिङ खेल्नै दिँदैन।
ला लडिहाल्यो नि बेबी, लडिहाल्यो नि बेबी त।
पाताको पनि पिङ भयो मिचा।
मिचा।
बाहिरको कोठामा चाहिँ मैले अलिअलि सफा गरेँ। अब यता आमाको कोठामा चाहिँ मम्मीले सफा गर्दै हुनुहुन्छ। माथि फेनहरू पनि सफा गर्नु पर्यो, अनि त्यही भएर अनि मम्मीले चाहिँ यहाँ पुसपास पार्दै हुनुहुन्छ। हामी चाहिँ दुवैजना मिलेर चाहिँ आज सरसफाइ गर्दैछौँ सासु बुहारी भएर। सब सकेर पुसपास सकेर डसना ससना सुकाइवरी पर्दा लगाएर सोफा सोफा पुसपास पारेर यत्तिको भयो साथीहरू। अब यो कोठाको चाहिँ डसना ल्याएर ओछ्याउन बाँकी छ, घाममा सुकाएको छ। अनि आजको काम चाहिँ आधी उधी सक्यो, दिनभरि गल्दा गलियो पनि धेरै। यहाँ चाहिँ आराध्या र बेबीको पापाले चाहिँ हिजो घर आउँदा अनार ल्याइदिनु भएको थियो। अनि मैले नानीहरूलाई छोडाएर दिएँ, आमालाई सबैजनालाई दिएँ। अनि म पनि अलिकति खान आँट्दैछु। अब चाहिँ आराध्या स्कुलबाट आएर पिङ खेल्दैछिन्। अब चाहिँ आजको काम चाहिँ अलिअलि अब अलिकति मात्रै बाँकी छ। अब त्यही डसना ल्याएर ओछ्याउनु बाँकी छ, अनि चाहिँ सक्यो। यति काम गर्दा दिनभरि ढाड दुखेर ढाडै भाँचिने जस्तो भइसक्यो यति गर्दाखेरि पनि। अब म चाहिँ एकछिन बसेर अनार खान्छु। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब मेरो भिडियो हेर्दै।
गर्नु र मेरो भ्लग चाहिँ हेर्दै गर्नु होला साथीहरू। म अझै भोलि पर्सि पनि फेरि नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। यति भन्दै आजलाई चाहिँ म बाई बाई भन्न चाहन्छु साथीहरू। Bye bye.